अन्ततोगत्वा नेपाली काङ्ग्रेसकै घर झगडाको कारणले गर्दा मुलुक चाहिँ अझै चाहिँ तपाईँको डेन्जर जोनमा जाने हो कि? समयमै निर्वाचन हुन सकेन भने संसद पुनर्स्थापना हुने हो कि? संसद पुनर्स्थापना गर्नुहोस्, अब समस्या समाधान निकाल्न भन्छ। किनभने नेकपा एमाले पनि अहिले चुनावमा जाने स्थिति छैन, होइन? बालेन शाहले उहाँ झापामा गएर ओलीलाई झापु हान्छु भनिसके। आजबाट देखिसक्यो रास्वपाको नेताको गाडी तोडफोड भयो। अब आजबाट चुनावको छनक आइसक्यो, यही हो चुनावको छनक भने। पुराना दलहरू अहिले तत्काल निर्वाचन चाहँदैनन्, त्यस कारणले गर्दाखेरि निर्वाचन बिथोल्नकै निमित्त मलाई त्यो लाग्छ। यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको यो बेमौसमी जो चाहिँ बाजा बजाइएको छ नि, यो बेमौसमी बाजा पनि निर्वाचन भान्ने नियतकै साथ हो क्या।
तर अब यहाँ निर्वाचन आयोगमा अहिले संस्थापन पक्षले गगन थापाहरू जाँदाखेरि नाराबाजी गरिरहेको अवस्था अहिले भइरहेछ।
अब नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा मात्रै होइन, निर्वाचन आयोगकै अगाडि पनि घर घरमै चोक चोकमै हानाहान मारामारको स्थिति हुने भयो। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई ज्यान जोगाउनै मुस्किल छ भनेपछि पछाडि त अब यहाँ त यो मारामारको स्थिति चाहिँ तपाईँको रणाको यहाँ हुने भयो, होइन? चुनावभन्दा नै ठुलो चाहिँ तपाईँको मेला त यहाँ लाग्ने भयो। त्यो हुँदाखेरि अब यसले झन् चाहिँ मुलुकलाई अन्यलतातिर, झन् मुलुकलाई चाहिँ गृहयुद्धतिर लाने परिस्थिति भयो। गिरिजाप्रसाद कोइरालाले समेत सहमति सहकार्य र एकता भनेर हतियार लिएर मान्छे काट्दै हिँडेको, गोली हान्दै हिँडेको माओवादीलाई समेत वार्तामा ल्याए। त्यस्तो चाहिँ पार्टी आज आफ्नै घर झगडा मिलाउनुको निमित्त यो तहमा पुग्नु भनेको लोक हाँसेन। निर्वाचन समयमै नहुनेतिर चाहिँ गयो। मेरो विचारमा अब यो मनोनयनको समय पनि केही समय थप्छन्। जेनजी आन्दोलनको डोज पुगेन क्या, डोज पुगेको भए पुराना दलका पुराना नेताहरू सबै साइड लाग्थे। त्यही भएर मैले जे फर्थेँ भनेको थिएँ, हेर्नुहोस् यिनीहरू चाहिँ तपाईँको चाहिँ अहिले सर्पलाई ढाडमा एक लट्ठी हाने जस्तै भएको छ। यो ढाडमा एक लट्ठी हानेको किङ कोब्रा सर्पले चाहिँ उडेर आएर पनि टोक्छ, घुमेर फनक्क घुमेर पनि डस्छ। त्यति मात्रै पनि भएन भने बास्नै सुँगेर बेडमै गएर पनि डस्छ भनेको थिएँ मैले त्यति बेला। टाउकोमा हान्न सकेको भए यिनीहरू साइड लाग्थे, यिनीहरूलाई देशै निकाला गर्न सकेको भए होइन, तर देशभित्रै भए टाउको उठाइहाले। हेर्नुहोस् अब अहिले कति ठुलो समस्या भयो। उता मिराज ढुङ्गानाहरू विप्लवसँग वार्ता गरेर चाहिँ सहमति गरिसके चार बुँदे, अरू जेनजीहरू कोही जेनजी चाहिँ रास्वपातिर कोही कता कोही कता लागेका छन्। भनेपछि निर्वाचन आयोग दबाबमा छ, निर्वाचन आयोगले फैसला त दिनुपर्छ, त्यो पछिको पाटो भयो। फेरि अझ अदालतमा विचाराधीन मुद्दा हुन्छ, अब विचाराधीन मुद्दाको सन्दर्भमा फेरि कसरी निर्वाचन गर्ने, कसलाई आधिकारिक भन्ने विचाराधीन मुद्दामा, त्यहाँ पनि त्यही हुने होला, पेशी सहिरहने होला, हेर्न नमिल्ने होला, हेर्दा हेर्दै भन्ने होला। यो सरकारको निमित्त चुनाव गराउने कुरा चाहिँ पहिलो घाँसमै ढुङ्गा भयो, फलामको चिउरा चपा जस्तो भयो।
यही काङ्ग्रेसको बखेडाले गर्दा यो हुने हो,
नेपाली काङ्ग्रेसकै बखेडाले गर्दा भनिसक्यो त आज देशव्यापी रूपमा आगो बाल्छौँ भने। अहिले नेपाली काङ्ग्रेस दुईवटा काङ्ग्रेस भयो, 50 भन्दा कमका चाहिँ बाल काङ्ग्रेस भन्थे। त्यो हुँदाखेरि गगन थापाहरूको चाहिँ नेपाली काङ्ग्रेस नेपाली बाल काङ्ग्रेस भयो, अब शेरबहादुर देउवाहरूको चाहिँ नेपाली वृद्ध काङ्ग्रेस भयो। नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्ह हाम्रो हो भनिरहेछन् गगन थापा पक्षधर, अर्को पक्षधर चोइटिएको हो। अब निर्वाचन आयोगले फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ। मेरो विचारमा दल विभाजनसँग सम्बन्धित धारा 51 अन्तर्गत उसले काम कारबाही अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। त्यो हुँदा फास्ट ट्र्याकमा हुन्छ, होइन, तत्काल चाहिँ मुद्दा टुङ्गिहाल्छ। शेरबहादुर देउवा पक्षधरका युवाहरूले सानेपाको केन्द्रीय कार्यालय कब्जा गरेर बसेका छन्।
एकदम।
गगन थापाहरू पहिलो केन्द्रीय कमिटीको बैठकै होटलमा गर्न परिस्थिति भएको छ, होइन? बहुमत छ भने त गगन थापा नै हो, होइन, उसले बहुमत पुर्याउनु पर्यो। तर अर्को आशंका कहाँ आयो आजबाट भन्दा 885 जना जो अस्ति महाधिवेशनमा आएका थिए ती महाधिवेशन प्रतिनिधिहरूले नै चाहिँ फिर्ता लिइसके नाम भनेर आयो।
श्रीराजु, स्वागत छ त टिममा।
धन्यवाद, नमस्कार।
अब नेपाली काङ्ग्रेसमा हामीले अस्ति बहस गरे जस्तै अहिले निर्वाचन आयोगमा लफडा भइरहेको भन्ने कुरा आएको छ, जसमा दुई पक्ष, गगन थापा पक्ष र अर्को पक्षको आधिकारिकता कसले पाउने भन्ने विषयमा नै यो अवस्था आयो भनेपछि यसले कस्तो रूप लिन्छ थाहा छैन। तर पूर्णबहादुर खड्काले त भनिसके देशभरि आन्दोलन गर्छु, हामीले पाएन भने आखिरी आन्दोलन गर्नुपर्ने रहेछ अथवा पाउनको लागि जो पनि मद्दत गरिरहेछन्। खास यो काङ्ग्रेसले के गर्दैछ, यो राजनीति कस्तो रूपमा गयो, यहाँबाट सुरु गरौँ।
अब नेपाली काङ्ग्रेसभित्रको जो आन्तरिक विवाद अहिले सतहमा छताछुल्ल भएको छ, यो सतहमा छताछुल्ल चाहिँ हामीले बाहिर बसेर भन्नुपर्दा नेपाली काङ्ग्रेसको नेतृत्वको कमजोरीको कारणले गर्दा यो भइरहेछ, होइन?
लामो समयदेखिको अहिले विस्फोट भयो।
हो। यसमा पनि मुख्यतः शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस भएको कारणले गर्दाखेरि शेरबहादुर देउवाले समयमै महाधिवेशन गर्न नसकेको कारणले गर्दा नेपाली काङ्ग्रेसको आफ्नो विधानको धारा 17 को 2 अन्तर्गत गगन थापा पक्षधरले विशेष महाधिवेशनको आयोजना गरेको र विशेष महाधिवेशनमा पनि उत्साहजनक उपस्थिति देखियो, जुन कुरा तपाईँ हामीलाई पनि एउटा चाहिँ तपाईँको चमत्कारै लाग्यो क्या। त्यो चमत्कार ढङ्गले चाहिँ गगन थापाले उपस्थिति चाहिँ जनाए, देखाए होइन, र महाधिवेशन प्रतिनिधि पनि त्यो ढङ्गले आए। अब आइसके पछाडि आजको दिनसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेस अब दुई टुक्रा त भयो, नेपाली काङ्ग्रेस गगन, नेपाली काङ्ग्रेस शेरबहादुर देउवा। अब इतिहास हेर्ने हो भने नेपाली काङ्ग्रेस तेस्रो पटक फुटेको यो 2009 सालमा कोइरालाले नेतृत्व गर्नुभएको थियो, बीपी कोइरालाले, तर मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पार्टी फुटाउनु भयो होइन। र त्यति बेला पनि बीपीले चाहिँ नेपाली काङ्ग्रेसको वैधानिकता पाएका थिए। त्यस पछाडि 59 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला पार्टीको सभापति हुनुहुन्थ्यो। त्यति बेला पनि काङ्ग्रेस फुट्यो। काङ्ग्रेस फुट्दाखेरि त्यति बेला गिरिजाप्रसाद कोइरालाले वैधानिकता पाए, नेपाली काङ्ग्रेस रुख चुनाव चिन्ह र चार तारा झन्डा शेरबहादुर के तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाले पाए। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर देउवा जानुपर्ने स्थिति भयो। अब अहिले 82 सालमा पनि शेरबहादुर देउवा नै नेतृत्व भएको बेलामा नेपाली काङ्ग्रेस फुट्यो। अब यो वैधानिकता कसले पाउँछ भन्ने सन्दर्भमा चाहिँ निर्वाचन फागुनको 21 छ, पर्सि उम्मेदवारको टुङ्गो लगाएर उम्मेदवारलाई चाहिँ तपाईँको जिल्ला जिल्ला आफ्नो निर्वाचन क्षेत्र 165 निर्वाचन क्षेत्र पठाउनु पर्ने छ, हस्ताक्षर सहितको टिकट बाँडेर।
वर्णन गर्ने
हेर्नुहोस् है, अब यो टिकट हस्ताक्षर कसले गर्ने होइन, यो आधिकारिकताको कुरा आउँछ यहाँ। त्यो हुँदाखेरि अहिले दुवै पक्ष रस्साकसीमा छ, दुवै पक्ष नेपाली काङ्ग्रेस हाम्रो हो भनिरहेछन्।
एकदम
गगन थापा पक्षधरले हामीले विशेष महाधिवेशन पछाडि चाहिँ बहुमत प्रतिनिधिले चाहिँ मलाई सभापतिमा नियुक्ति गरेको छ, मनोनयन गरेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्ह हाम्रो हो भनिरहेछन् गगन थापा पक्षधर। अर्को पक्षधर चोइटिएको हो होइन, केही चाहिँ तपाईँको चाहिँ गगन थापाहरूले त्यो रहर गरे होइन, उनीहरूलाई त हामीले कारवाही गरिसकेका छौँ, त्यही भएर उनीहरूको त्यो वैधानिकता छैन भनेर फेरि अर्को पक्ष निर्वाचन आयोगमा गएको छ।
हो, गगन थापा गएका हुन्।
अब अहिले बिहानदेखि हेर्ने हो भने रस्साकसी छ, दुई पक्ष दलबलसहित निर्वाचन आयोग घेराउमा गएका छन्। अब निर्वाचन आयोगले मेरो विचारमा अब दिन पनि धेरै छैन, त्यो हुँदाखेरि फास्ट ट्र्याकमा निर्णय गर्नुपर्छ। फास्ट ट्र्याकमा निर्णय गर्नको निमित्त नेपाली काङ्ग्रेसको यो समस्या समाधान गर्नको निमित्त निर्वाचन आयोगले निर्वाचन आयोगको ऐन नियम हेरेर मेरो विचारमा दल विभाजनसँग सम्बन्धित धारा 51 अन्तर्गत उसले काम कारबाही अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। त्यो धारा 51ले के भन्छ भन्दा त्यो हुँदा फास्ट ट्र्याकमा हुन्छ होइन, तत्काल चाहिँ मुद्दा टुङ्गिहाल्छ। दुवै पक्षलाई बोलाउने, दुवै पक्षको सिग्नेचर हेर्ने र शनाखत गराएर कुन पक्ष बहुमतमा छ बहुमत पक्षलाई चाहिँ नेपाली काङ्ग्रेसको आधिकारिकता दिने। अब यदि निर्वाचन आयोगले त्यो गरेन र निर्वाचन आयोग प्रभावमा पर्यो, दबावमा पर्यो भने उसले धारा 43 र 44 मा जान्छ। धारा 43 र 44 मा गयो भने के हुन्छ भन्दा फेरि त्यहाँ त त्यो तपाईँको चाहिँ शनाखत गराउने समय हुन्छ, त्यस पछाडि 10 दिनको अर्को म्याद मागिन्छ, 15 दिन यो चाहिँ मुद्दा मामला मिलाउनुको निमित्त लाग्छ होइन, फेरि 45 दिनभित्र चाहिँ मुद्दा टुङ्ग्याउने भन्ने चाहिँ त्यहाँ चाहिँ समय निर्वाचन आयोगले पाउँछ। यो हुँदाखेरि 3 महिना जान्छ। नेपाली काङ्ग्रेसको आधिकारिकताकै निमित्त 3 महिना जाने भइसकेपछि अब निर्वाचन त चाहिँ तपाईँको चाहिँ सर्ने स्थिति भइहाल्यो। त्यही त निर्वाचन आयोगले धारा 51 प्रयोग गरेर फास्ट ट्र्याकमा जान्छ अथवा निर्वाचन फागुन 21 मै समाधान चाहिँ हुने हिसाबले जान्छ, त्यो उसले त्यो निर्णय गर्छ कि अथवा उसले पनि त्यो ल्याङ्गरिङ गरेर चाहिँ निर्वाचनै सार्ने ढङ्गले अगाडि बढ्छ, त्यो चाहिँ हेर्न बाँकी छ। तर अहिलेसम्मको यो रस्साकसी हेर्दाखेरि शेरबहादुर देउवा पक्षधरका युवाहरूले सानेपाको केन्द्रीय कार्यालय कब्जा गरेर बसेका छन्।
एकदम
गगन थापाहरू पहिलो केन्द्रीय कमिटीको बैठकै होटलमा गर्न परिस्थिति भएको छ होइन, कुपन्डोलको एउटा होटलमा बैठक गरे भन्ने छ, केन्द्रीय कार्यालयमा गएर बैठक गर्न सक्ने अवस्था छैन। कि गगन थापाहरूले केन्द्रीय कार्यालयमै गएर होइन प्रवेश गरेर ती बैठक गराउन सक्नु पर्थ्यो, उनीहरू त्यहाँ जाने हिम्मत पनि गर्न सकेका छैनन्।
हो,
यता एउटा पक्ष फेरि कस्तो छ भन्दा सकेसम्म मिलौँ भन्ने चाहिँ त पक्ष छ, यहाँ तिनवटा पक्ष देखिन्छ। त्यो सकेसम्म मिलाउँ, नेपाली काङ्ग्रेस विभाजनमा चाहिँ जान नदिउँ भन्ने पक्ष चाहिँ शेखर चन्द्र भण्डारी र डाक्टर सुनिल शर्माहरूले गरिरहनु भएको छ। त्यसो गर्दा सकेसम्म बिचको बाटोबाट नेपाली काङ्ग्रेस नफुट्ने गरी उहाँहरूले समाधान निकाल्नु भयो भने त्यो राम्रो हुन्छ।
तर यो ढङ्गको गतिविधि भइसके पछाडि मलाई लाग्छ अब नेपाली काङ्ग्रेस कसैले पनि जोगाएर जोगिँदैन।
फुट्यो फुट्यो होइन त?
फुट्यो होइन, फुट्यो होइन। अब बिचबाट फ्याक्लाक्क दुई टुक्रा भएर फुट्यो कि अथवा एउटाको भाग बढी र एउटाको भाग कम भएर फुट्यो, अब त्यो चाहिँ हेर्न बाँकी छ। होइन भने अहिले जति पनि मिडियाहरूले गगन थापा पक्षधरलाई बोकिरहेका छन् नि होइन, र त्यो बोक्नुको पछाडिको पनि वैधानिक कारण चाहिँ हेर्नुहोस्, हामीले नै भन्यौँ नि होइन, बहुमत छ भने त गगन थापा नै हो होइन, उसले बहुमत पुर्याउनु पर्यो।
ए
तर अर्को आशंका कहाँ आयो आजबाट भन्दा 885 जना जो अस्ति महाधिवेशनमा आएका थिए ती महाधिवेशन प्रतिनिधिहरूले नै चाहिँ फिर्ता लिइसके नाम भनेर आयो।
अनि
त्यो फाइल बोकेर आज पूर्णबहादुर खड्का सहितको टोली त्यो जम्बो टोली गयो आज निर्वाचन कार्यालय। हेर्नुहोस् है, उस्तै पऱ्यो निर्वाचन आयोगमै चाहिँ तपाईँको धरना बस्ने होइन, चाहिँ तपाईँको आन्दोलन गर्ने ढङ्गको उनी त्यो तिनीहरू त्यसरी गइरहेछन्। अब गगन पक्षधर अहिले फेरि चाहिँ त निर्वाचन कार्यालयमा छ भनेपछि निर्वाचन आयोग दबाबमा छ। यो दबाबको बावजुद पनि अब फैसला त दिनुपर्छ। फेरि हेर्नुहोस्, निर्वाचन आयोगले फैसला त दिनुपर्छ, फैसला दिएर बरु त्यस पछाडि उनीहरू चाहिँ अदालत जालान् होइन, त्यो पछिको पाटो भयो होइन, अदालत पनि जान पाउँछन् फेरि दुवै पक्ष होइन, त्यो पछिको पाटो भयो। फेरि अदालतमा विचाराधीन मुद्दा हुन्छ, अब विचाराधीन मुद्दाको सन्दर्भमा फेरि कसरी निर्वाचन गर्ने, कसलाई आधिकारिक भन्ने विचाराधीन मुद्दामा, त्यहाँ पनि त्यही हुने होला, पेशी सहिरहने होला, हेर्न नमिल्ने होला, हेर्दा हेर्दै भन्ने होला। हेर्नुहोस् है, अनेक छ नि यहाँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अब यो सरकारको निमित्त चुनाव गराउने कुरा चाहिँ पहिलो घाँसमै ढुङ्गा भयो, फलामको चिउरा चपा जस्तो भयो।
यही काङ्ग्रेसको बखेडाले गर्दा यो हुने हो
नेपाली काङ्ग्रेसकै बखेटाले गर्दा, किन पहिलो पार्टी होइन, अनि त्यो पार्टीकै समस्या समाधान नभइकन त ऊ भनिसक्यो त आज देशव्यापी रूपमा आगो बाल्छ भनिसक्यो।
भनि
ल हेर्नुहोस् त, यिनीहरूको फेरि 77 जिल्ला सङ्गठन पनि छ, सेल कमिटीसँग सङ्गठन छ। त्यो हुँदाखेरि त अब नेताहरूको टाउको त्यो फिगर हेर्दाखेरि देउवा पक्षसँग ठुलो सङ्ख्यामा छ। हेर्नुहोस् है, प्रकाश महतदेखि लिएर मिनेन्द्र रिजालदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ पूर्णबहादुर धनराजदेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ यहाँ मिनेन्द्र निधि, प्रकाशमान सबै यता छ होइन। यता हुँदाखेरि यता चाहिँ डाक्टर शेखर कोइराला, शशाङ्कहरू पनि पार्टी फुटाउनु हुँदैन भन्ने पक्षमा छ होइन। आज चाहिँ निर्वाचन आयोगमा शेखरै कोइराला पनि देखिए होइन, हामी वैधानिक काङ्ग्रेस हो भनेर उनीहरू गइरहेछन्। अब नेपाली काङ्ग्रेसको गगन थापा पक्षधरमा चाहिँ फिगर चाहिँ फेरि देखिएन होइन। यसो हेर्दाखेरि किसनजीकै भाषामा भन्दाखेरि अहिले नेपाली काङ्ग्रेस दुईवटा काङ्ग्रेस भयो। कस्तो काङ्ग्रेस भन्दा किसनजीले भन्थे के चाहिँ तपाईँको चाहिँ अब यी 50 भन्दा कमका चाहिँ बाल काङ्ग्रेस भन्थे। त्यो हुँदाखेरि गगन थापाहरूको चाहिँ नेपाली काङ्ग्रेस नेपाली बाल काङ्ग्रेस भयो। अब शेरबहादुर देउवाहरूको चाहिँ नेपाली वृद्ध काङ्ग्रेस भयो। हेर्नुहोस् है, त्यो देखियो। यो हुँदाखेरि अब यही कारणले गर्दा मात्र नेपाली काङ्ग्रेसको विवादले गर्दा निर्वाचन समयमै नहुनेतिर चाहिँ गयो। मेरो विचारमा अब यो मनोनयनको समय पनि केही समय थप्छन्। हेर्नुहोस्, अब यो 6 गते अन्तिम यो मलाई लाग्दैन, किनभने सम्भवै छैन होइन।
अनि नेपाली काङ्ग्रेसमा भने जस्तै जेनजी आन्दोलनमा जुन हिसाबले आक्रमण परे देउवा दुवैजना, त्यो अवस्थामा खड्काहरू सिटौलाहरू मरिहत्ते गरेर यो अवस्थामा आउनु त्यति बेलै सम्मानजनक अवस्थामा ल अब मैले गर्न चाहिँ अभिभावकको भूमिका खेल्छु भनेर देउवा पक्षले गरिदिएको भए पनि हुन्थ्यो भन्ने पनि एक पक्ष छ नि, त्यो गर्न सकेन होइन।
हेर्नुहोस्, त्यो चाहिँ त्यही भएर मैले डेफर थियो कि भनिरहेको छु। जेनजी आन्दोलनको डोज पुगेन क्या, डोज पुगेको भए आज पुराना नेताहरू सबै साइड लाग्थे।
हो, प्रायः पुराना दलका नेता
हो, पुराना दलका पुराना नेताहरू सबै साइड लाग्थे। त्यो हुँदाखेरि अटोमेटिक चाहिँ के हुन्थ्यो भन्दा पुस्तान्तरण हुन्थ्यो।
यो पुस्तान्तरण हुन्थ्यो।
एमालेमा नै पुस्तान्तरण हुन्थ्यो, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टीमा नै पुस्तान्तरण हुन्थ्यो, काङ्ग्रेसमा नै पुस्तान्तरण हुन्थ्यो। तर भइदियो के भन्दा आन्दोलन त गरियो, हेर्नुहोस् 77 जनाको ज्यान पनि गयो, खरबौँको क्षति पनि भयो, तर आन्दोलनको डोज नपुग्दाखेरि र आन्दोलनको एजेन्डा नहुँदाखेरि के एजेन्डाको रोडम्याप पनि भएन। जेनजी विद्रोहको रोडम्याप मात्रै पनि भइदिएको र सुशीला कार्कीको ठाउँमा अर्को चाहिँ तपाईँको अलि जेनजी पुस्ताकाले चाहिँ अहिले सरकारको नेतृत्व गरेको परिस्थिति हुन्थ्यो भने अटोमेटिकल्ली यो सङ्ग्लिँदै जान्थ्यो। जो अहिले धमिलो राजनीति छ नि, यो सङ्ग्लिँदै जान्थ्यो। यी पुराना दलका बुढा नेताहरू यसरी चाहिँ खाँबो चिथरी ठाउँमा पुग्थेनन्। हेर्नुहोस् त, अहिले जुरुक्क भएर आएका आएनन्। त्यही भएर मैले जे फर्थेँ भनेको थिएँ, हेर्नुहोस् यिनीहरू चाहिँ तपाईँको चाहिँ अहिले सर्पलाई ढाडमा एक लट्ठी हाने जस्तै भएको छ। यो ढाडमा एक लट्ठी हानेको किङ कोब्रा सर्पले चाहिँ उडेर आएर पनि टोक्छ, घुमेर फनक्क घुमेर नि डस्छ, त्यति मात्रै पनि भएन भने बास्नै सुँगेर बेडमै गएर भने डस्छ भनेको थिएँ मैले त्यति बेला। टाउकोमा हान्न सकेको भए यिनीहरू साइड लाग्थे, यिनीहरूलाई देशै निकाला गर्न सकेको भए होइन, तर देशभित्रै भए टाउको उठाइहाले। हेर्नुहोस् अब अहिले कति ठुलो समस्या भयो। उता मिराज ढुङ्गानाहरू विप्लवसँग वार्ता गरेर चाहिँ सहमति गरिसके 4 बुँदे, अरू जेन्जीहरू कोही जेन्जी चाहिँ रासोपातिर कोही कता कोही कता लागेका छन् होइन, कोही चाहिँ उज्यालो नेपाल भनेका छन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यो समस्या चाहिँ त्यहाँबाट सुरुवात भएको छ। अब यसको समाधान त निकाल्न त पर्यो। समाधान निकाल्नको निमित्त पुराना दलहरू अहिले तत्काल निर्वाचन चाहँदैनन्, त्यस कारणले गर्दाखेरि निर्वाचन बिथोल्नकै निमित्त मलाई त्यो लाग्छ। अहिले यो नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनको यो बेमौसमी जो चाहिँ बाजा बजाइएको छ नि, यो बेमौसमी बाजा पनि निर्वाचन भान्ने नियतकै साथ हो क्या। हेर्नुहोस् यो अहिले त यति बेला आएर होइन भने अब तपाईँले अहिले भर्खर भन्नुभयो कि त्यो ढङ्गको चुटाइ पिटाइ शेरबहादुरको श्रीमान श्रीमतीले, हेर्नुहोस् त रगत पिच्छे भएको श्रीमान छ, ऊ आफै चाहिँ कति बेला ढल्ने स्थिति ठेगान छैन, श्रीमतीलाई त्यो ढङ्गले कुटिएको छ।
डराएर बाल बाल बाँचायो क्या, त्यहाँ बचाएरै बाँचेको न मार्ने स्थिति थियो।
हेर्नुहोस् त आँखै अगाडि श्रीमतीलाई हो होइन, श्रीमतीलाई आँखै अगाडि त्यसरी भकुरेको छ। हेर्नुहोस् अब यो परिस्थितिमा गगन थापाहरूले शेरबहादुरहरूलाई जोगाउन सकेनन् भन्ने आरोप शेरबहादुर देउवा पक्षधरको छ। जोगाउन मात्र होइन, बोल्न पनि सकेनन् यिनीहरू। जसरी महेश बस्नेतहरू बोले ओलीको पक्षमा खम्बा भनेर उभिए, आज घाँस बाँस कपासको व्यवस्था पनि केपी शर्मा ओलीको कसले गरेको छ? महेश बस्नेतले गरिदिएको छ।
तर गगनहरूले त यसो गर्ने प्लान रहेछ नि त भित्रभित्र जे भए पनि
अब यस्तो छ के, अब यसलाई प्लानै पनि नभनौँ।
भन्ने अथवा संयोग भन्ने।
हेर्नुहोस् अब यसलाई प्लानै पनि किन नभनौँ भने राजनीतिमा यी आन्दोलनहरू कुटाइ चुटाइहरू होइन, फुलको माला जुत्ता होइन चाहिँ तपाईँको यो खान्छन् होइन, चलिरहेको परम्परै हो क्या यो वास्तवमा भन्यो भने होइन। हरेकको इतिहास हेर्नु न, सबैले हतियारै उठाएको छ नि होइन, हतियारै उठाएर राजनीतिमा आएका छ। नेपाली काङ्ग्रेस पनि त्यही हो, कम्युनिस्टले पनि चाहिँ 26 चाहिँ तपाईँको नेपाली काङ्ग्रेसले 17 सालमा, कम्युनिस्टले 28 सालमा, माओवादीले 52देखि 62 हतियारै उठाएन हो होइन। विप्लवै पनि अहिले राष्ट्रिय राजनीतिमा आयो, अस्ति हतियार उठाएन उनले पनि होइन। त्यस कारणले गर्दा उनको पालामा पनि त 17-18 जनाको ज्यान त गयो। त्यस कारणले गर्दाखेरि अब यो मौका छोपेको भन्दा पनि वैशाखमा नियमित महाधिवेशन गर्छु भनिसकेपछि शेरबहादुर देउवाले वचनै दिइसके पछाडि अहिले किन गर्न पर्थ्यो भन्ने नेपाली काङ्ग्रेस शेरबहादुर पक्षधरको चाहिँ अहिले चाहिँ अडान छ। हेर्नुहोस् है, उनीहरूले यो कुरा चाहिँ एकदम दलिलका साथ राखिरहेछन्। नियमितै महाधिवेशन हुँदै थियो त होइन निर्वाचन पछाडि।
एक हिसाबमा ठिकै पनि मानियो।
किन भन्दा विधानको चाहिँ नेपाली काङ्ग्रेसको विधानमा के पनि उल्लेख रहेछ फेरि भन्दा विशेष महाधिवेशनको व्यवस्था पनि छ, तर नियमित महाधिवेशन समयमै गर्न नसकेको अवस्थामा नेपाली काङ्ग्रेसको केन्द्रीय चाहिँ तपाईँ कमिटीले, पदाधिकारीले, सचिवालयको बैठकले एक वर्षसम्म महाधिवेशन सार्न सक्ने छ पनि भनेको छ। फेरि हेर्नुहोस् है, त्यो छुट पनि दिएको छ क्या। यता गगन थापाले भनेको कुरा पनि ठिक छ, विशेष महाधिवेशनको व्यवस्थै छ विधानमा।
त्यो पनि छ।
हेर्नुहोस् है, उता शेरबहादुर देउवाले भनेको कुरा पनि ठिक छ, किन भन्दा एक वर्षको समय थप्न पनि व्यवस्था पनि छ। अब त्यो विधान बनाउने बेलामा यिनीहरूले चाहिँ आँखा चिम्ले के, समस्या यहाँनिर हो। विधान यदि यिनीहरूले त्यति बेलै भोलिका दिनमा समस्या नआउने हिसाबले राखेको भए चाहिँ तपाईँको चाहिँ अहिले यो समस्या आउँथेन। अनि अहिले शेरबहादुर देउवा पक्षधरले के भनिरहेछ भन्दा चाहिँ यो विशेष महाधिवेशन भनेको चाहिँ पार्टी फुटाउने ग्रान्ड डिजाइन हो, मलाई त 3 महिना अगाडि नै थाहा थियो भनेर किन सिटौलाले बोल्यो भनेर आइरहेछ। 3 महिना अगाडि नै पार्टी फुट्दैछ भन्ने थाहाको भएको भए किन चाहिँ बचाउन तिर्न लगाए त किन सिटौलाहरू?
हो।
अब अहिले आएर यो कुरा गर्ने हो होइन। अनि गगन थापाले विशेष महाधिवेशनको चाहिँ माग गरेर आयोजना गर्ने बित्तिकै फेरि 3 महिनाको समय दिएर गरेको छ, विधान सम्मत छ। फेरि आजभन्दा 3 महिना अगाडि नै उनीहरूले विशेष महाधिवेशनको माग गरेको र 3 महिना पुगेपछि बल्ल उनीहरूले विशेष महाधिवेशनको मिति तोकेर अगाडि बढाएको छ। हेर्नुहोस्, यो पनि ठिकै छ। उता शेरबहादुर देउवाले भनेको कुरा पनि बेठिक छैन क्या, फेरि विधान सम्मतै छ, एक वर्ष थप्न पर्ने त विधान सम्मतै रहेछ। भनेपछि पछाडि अब यो चाहिँ अदालतमा जान्छ, निर्वाचन आयोग मात्रैले यसको समस्या समाधान गर्न सक्छ जस्तो मलाई लाग्दैन।
तर अब यहाँ निर्वाचन आयोगमा अहिले उस्तै परे कुटाकुटी हुने अवस्था चाहिँ खडा भएको देखिन्छ, जस्तै लाइभ आइरहेछ जसमा संस्थापन पक्षले गगन थापाहरू जाँदाखेरि नाराबाजी गरिरहेको अवस्था अहिले भइरहेछ। यस्तो अवस्था काङ्ग्रेसले गरिनुपर्ने स्थिति किन आइरहेछ?
अब हेर्नुहोस् होइन, डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि विधान विशेष र महाधिवेशन, विशेष महाधिवेशन उसको त्यो नैसर्गिक अधिकार हो। तर अहिलेको पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ अब नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालयमा मात्रै होइन, निर्वाचन आयोगै अगाडि पनि घर घरमै चोक चोकमै हानाहान मारामारको स्थिति हुने भयो। हेर्नुहोस्, एउटा नेताले अर्को नेतालाई देख्ने बित्तिकै लखेट्ने स्थिति भयो।
हो
हेर्नुहोस्, त्यहाँ त छुट्टिहाल्छ को को पक्षको भन्ने बित्तिकै। यहाँ त अहिले नेपाली काङ्ग्रेसका नेता कार्यकर्तालाई ज्यान जोगाउनै मुस्किल छ, त्यो परिस्थिति छ। त्यहाँदेखि एउटा पक्षधर रातभरि आगो तापेर सानेपा कुरिरहेछ, खबरदार भनिरहेछ, छिर्लौ यहाँ भनिरहेछ गगन थापा पक्षधरलाई।
हो
अर्को पक्षधर ऊ निर्वाचन आयोगमै गयो आज। ल हेर्नुहोस् है, भनिसके पछाडि त अब यहाँ त यो मारामारको स्थिति चाहिँ तपाईँको रणाको यहाँ हुने भयो होइन, चुनावभन्दा नै ठुलो चाहिँ तपाईँको मेला त यहाँ लाग्ने भयो। त्यो हुँदाखेरि अब यसले झन् चाहिँ मुलुकलाई अन्यलतातिर, झन् मुलुकलाई चाहिँ गृहयुद्धतिर लाने परिस्थिति भयो। नेपाली काङ्ग्रेस पहिलो दल प्रजातान्त्रिक दल भएको कारणले गर्दा निकास निकाल्न पर्ने। हेर्नुहोस् त, अहिले त जेनजी विद्रोह पछाडि सबैभन्दा चाहिँ तपाईँको चाहिँ देशको लामो समयसम्म सत्ता आफ्नो हातमा लिएर मुलुक चलाएको दल र पहिलो दल भएको कारणले गर्दा प्रजातान्त्रिक नर्म त्यो तपाईँको चाहिँ उसले चाहिँ अभ्यास गरेको कारणले गर्दाखेरि र गिरिजा प्रसाद कोइरालाले भनेको जस्तो सहमति, सहकार्य र एकताको बाटो खोज्न पर्ने थियो अहिले नेपाली काङ्ग्रेसले। हेर्नुहोस् त, गिरिजा प्रसाद कोइरालाले समेत सहमति, सहकार्य र एकता भनेर हतियार लिएर मान्छे काट्दै हिँडेको, गोली हान्दै हिँडेको माओवादीलाई समेत वार्तामा ल्याए। त्यस्तो चाहिँ पार्टी आज आफ्नै घर झगडा मिलाउनुको निम्ति यो तहमा पुग्नु भनेको लोक हाँसेन, छिमेकी राष्ट्रहरू हाँस्दैनन्, अरू पार्टीहरू हाँस्दैनन्। हेर्नुहोस्, नयाँलाई त फाइदै छ, तर नयाँलाई पनि एउटा चाहिँ तपाईँको समस्या के छ भन्दा सकेसम्म पुराना पार्टीहरू पनि निर्वाचनको माध्यमबाट ब्यालेटबाट आउनु भन्ने छ क्या। हेर्नुहोस्, निर्वाचन भएरै ढङ्गले होस्, समयमै होस्, त्यो नयाँको माग छ र यी पार्टीहरूमा यस्ता किसिमको समस्या नआउन् त्यो नयाँको माग छ। तर अब नयाँको माग हुँदाहुँदै पनि, जनताको माग हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस यसरी आफ्नै घर झगडामा यो चाहिँ तपाईँ जेलिल हुनेले यसले राम्रो सङ्केत दिँदैन। अन्ततोगत्वा नेपाली काङ्ग्रेसकै घर झगडाको कारणले गर्दा मुलुक चाहिँ अझै चाहिँ तपाईँको डेन्जर जोनमा जाने हो कि, डेन्जर जोनमा जाने देख्छु कि म त। अब समयमै निर्वाचन हुन सकेन भने संसद पुनर्स्थापना हुने हो कि? हेर्नुहोस् यहाँ अर्को कुरा आउँछ यहाँ अदालतमा फेरि चाहिँ तपाईँको चाहिँ मुद्दा छ।
विषय
हेर्नुहोस् है, अदालतले छिटो मुद्दा किनारा लाउनु पर्यो भनिरहेछन् एक थरी। हेर्नु होला, अब 2-4 दिन पछाडि एमाले सडकमा आउँछ। हेर्नुहोस्, त्यो संसद पुनर्स्थापना गर्नुहोस्, अब समस्या समाधान निकाल्न भन्छ। किनभने नेकपा एमाले पनि अहिले चुनावमा जाने स्थिति छैन होइन। बालेन शाहले उहाँ झापामा गएर ओलीलाई झापु हान्छु भनिसके। हेर्नुहोस् है, यस्तो छ स्थिति होइन। त्यस कारणले गर्दाखेरि परिस्थिति चाहिँ तपाईँको झन् जटिल जटिल हुँदै गयो।
हो। ए हजुरले बालेन शाहको कुरा गर्नु तर त्यो जोडौँला, तर परिस्थिति कस्तो हुन्छ हेर्दै जाउँ। तर आज रास्वपाको एउटा नेताहरू गएको गाडीलाई तोडफोड सँगसँगै रास्वपा सभापति रवि लामिछानेको मुद्दा फिर्ताको कुरामा पनि अलिकति कन्ट्रोभर्सियल कुरा आइरहेछ, यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा बार एसोसिएसन पनि आज आयो भन्ने कुरा आइरहेछ। यी कुरा बुझ्दाखेरि कस्तो अवस्था गरिरहेछ राजनीतिमा भन्नुहोस् त?
हेर्नुहोस्, अब हेर्नुहोस्, यसले के देखाउँछ भन्दा अब नयाँ भनेका दलका नेताहरू यिनीहरूको टार्गेटमा पर्छन्।
एकदम
आजबाट देखिसक्यो रास्वपाको नेताको गाडी तोडफोड भयो, अब आजबाट चुनावको छनक आइसक्यो। यही हो चुनावको छनक भनेको। अब एकले अर्कालाई कुट्ने होइन, चाहिँ तपाईँको चाहिँ हतियार प्रयोग गर्ने, बन्धक बनाउने, गाडी तोडफोड गर्ने, कार्यक्रम अवरोध गर्ने, मञ्च भत्काउने अनेक गर्छन्।
जाँड धम्की सारा
हेर्नुहोस् है, यो चाहिँ निर्वाचन अब लाग्यो भन्ने जस्तो देखियो। तर अब अहिले सबैको टार्गेट के भएको छ भन्दा रास्वपा। हेर्नुहोस्, रास्वपा पनि रवि र बालेन एक ठाउँमा आइसके पछाडि अब हामी सिद्धिने भयौँ। त्यही कारण अहिले नै हामीले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई भौतिक आक्रमण उत्रेर भए पनि चुनाव भाँड्न पर्छ। किन भन्दा एमाले र काङ्ग्रेसले नचाहेको चुनाव हो क्या यो चाहिँ। हेर्नुहोस्, एमाले र काङ्ग्रेसले नचाहेको चुनाव हुँदैछ होइन, रास्वपाले चाहेको चुनाव हुन खोज्दैछ भने अनि उनीहरूले त यो गतिविधि त गर्छन्,
कसरी चाहिँ अवरोध गर्ने,
अवरोध गर्ने, चुनाव सार्ने र अन्ततोगत्वा चाहिँ के गर्ने भन्दा संसद पुनर्स्थापनातिर लगिदिने। हेर्नुहोस् है, म त्यो देख्छु। त्यस कारणले गर्दाखेरि अब संसद पुनर्स्थापना भने के हुन्छ? अब फेरि जेनजीहरू सडकमा आउँछन् होइन, फेरि अर्को चाहिँ आगो बल्छ, फेरि चाहिँ आन्दोलन हुन्छ। त अब यसरी चाहिँ तपाईँको श्रृङ्खला हुने भयो के। हेर्नुहोस्, अब यहाँ त चाहिँ तपाईँको चाहिँ घरि काङ्ग्रेस, घरि एमाले, घरि जेनजी होइन, यसरी आन्दोलनका श्रृङ्खला अगाडि बढेको बढै हुने भयो र मुलुकले निकास नपाउने स्थिति हुन्छ। अर्को पक्ष रवि लामिछानेको सन्दर्भमा महाधिवक्ताको कार्यालयले होइन जुन निर्णय गर्यो त्यो निर्णय चाहिँ स्वाभाविक छ। किन स्वाभाविक छ भन्दा पहिलो कुरो त अघिल्लो सरकारले रवि लामिछानेलाई लाउनै नपर्ने मुद्दाको भारी लगाइदिएको, लाउनै नपर्ने।
लाउनै नपर्ने कुरा हो यो।
सहकारी ठगी प्रमाणित भएको छैन अनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसरी आकर्षित हुन्छ? यो सामान्य कानुनको कह पढाए मान्छेले बुझ्दैन यति कुरा, बुझ्दैन भने क्या। 5वटै जिल्ला अदालतमा अझसम्म सहकारी ठगेको कुरा पनि प्रमाणित छैन अनि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भने के हो? सङ्गठित अपराध त कसलाई लाग्छ, सम्पत्ति शुद्धिकरण कसलाई लाग्छ भन्दा जस्तै जीबी, छवि, कुमार रम्तेलहरूलाई लाग्छ। किन भन्दा उनीहरूले डाइरेक्ट सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कको खातामा ल्याए, त्यो पैसा कहाँ कहाँ प्रयोग गरे त्यो पनि थाहा छैन, अथवा त्यसको दुरुपयोग गरे कि त्यो पनि थाहा छैन। अनि जीबी राईलाई भगाउने अनि जीबी राईलाई लगाउन पर्ने मुद्दा रवि लामिछानेलाई लगाउने, यो त नियतमा खोट थियो नि त। त्यही भएर अहिले महाधिवक्ताले कार्यालयले जे निर्णय गर्यो त्यो निर्णय सही छ। किन सही छ भन्दा यो रवि लामिछानेको हकमा मात्र होइन, भोलि तपाईँ हामीलाई पनि होइन सरकारले चाहिँ प्रतिशोध साधेर यसरी मुद्दाको भारी भिराइदियो भने, घाँटीमा तरबार झुन्ड्याइदियो भने हामी अदालत हुँदै महाधिवक्ता कार्यालयसम्म पुग्नुपर्छ, हामी पनि जानुपर्ने स्थिति हुनसक्छ। हेर्नुहोस्, त्यो परिस्थितिमा महाधिवक्ता कार्यालय भनेको चाहिँ सरकारको पनि चाहिँ कानुनी सल्लाहकार हो। प्रधानमन्त्री सुशीला कार्कीज्यूको कानुनी सल्लाहकार चाहिँ महाधिवक्ता कार्यालय हो। त्यही भएर प्रधानमन्त्रीको राजीनामा भइसकेपछि महाधिवक्ताले पनि राजीनामा दिने प्रचलन छ होइन। त्यो हुँदाखेरि अब अहिले फाइल हेऱ्यो, रवि लामिछानेले निवेदन दिए, निवेदनको आधारमा महाधिवक्ता कार्यालयले फाइल हेऱ्यो, महाधिवक्ता आफै पनि कानुन व्यवसायी हुनुहुन्छ। त्यो हुँदाखेरि कानुन व्यवसायीहरू सबैलाई राखेर चाहिँ हेर्दाखेरि कहीँ कतैबाट पनि उनलाई सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउनु पर्ने देखिएन भने पछाडि न मुद्दा फिर्ता ल्याएको हो। फेरि महाधिवक्ताको काम कर्तव्य र अधिकार पनि हेऱ्यो, उसले उसको मातहतमा आएको मुद्दाको समयमै फरफार गर्नुपर्छ, छिनोफानो गर्नुपर्छ। त्यो हिसाबले भन्नुपर्दा रवि लामिछानेमाथि अहिले न्याय भएकै हो, त्यसमा कुनै दुई मत छैन, न्याय भएको। तर अघिल्लो सरकारलाई त रवि लामिछाने अथवा रास्वपा भन्ने पार्टी नै नरहे हुन्थ्यो भन्ने छ होइन। अहिलेका चाहिँ तपाईँको चाहिँ एमाले काङ्ग्रेस, जो चाहिँ देउवा काङ्ग्रेस र चाहिँ तपाईँको एमालेलाई त्यो छ। त्यो हुँदाखेरि अब रवि लामिछाने चाहिँ राष्ट्रिय राजनीतिमा आउने भए, प्रधानमन्त्री हुने हैसियत राख्ने भए, अब यो हुँदाखेरि चाहिँ देशैभर घन्टीले चाहिँ बढाएर छ र ऊ प्रधानमन्त्री भएर आएर हामीलाई जेलमा हाल्छ भन्ने यिनीहरूलाई परेको छ। हेर्नुहोस्, अब यहाँ नक्कली भुटानीको फाइल खुल्छ, हेर्नुहोस् गिरिबन्धुको फाइल खुल्छ, तपाईँको चाहिँ तेरामसका कुराहरू छन् होइन, भिजिट भिसाका कुराहरू छन् होइन, चाहिँ तपाईँको चाहिँ बाल मन्दिरको कुरा छ, बाँसबारीको कुरा छ, यी सबै फाइल खोल्ने बित्तिकै टिकापुरका कुरा छ। यी फाइल खोल्ने बित्तिकै के हुन्छ भन्दा यी पुराना दलका ठुला नेताहरू सब जेलको बास हुन्छ। अब यो जेलको बासको यो बाटो रोक्नको निमित्त अहिले यिनीहरू महाधिवक्ताको कार्यालयले रवि लामिछानेको सन्दर्भमा गरेको निर्णय गलत छ भनिरहेछन् क्या, मात्र यति हो। होइन भने मै आफै पनि महाधिवक्ता भएको भए मैले यो निर्णय फास्टेका गरिदिन्थेँ, गर्नै पर्थ्यो। एउटा व्यक्तिमाथि रवि लामिछाने रास्वपाको सभापति हुनुभन्दा अगाडि ऊ यो देशको नागरिक हो क्या। हेर्नुहोस्, देशको नागरिकलाई अन्याय परेको छ भने न्याय दिने राज्यले हो। हेर्नुहोस्, त्यो अपराधी नै भए पनि, जस्तै जीबी राई पनि क्या, अहिले मलाई कस्तो चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ डाउट भइरहेछ क्या, डाउट, जीबी राई जीवितै छन् कि जीवित छैनन् कि कहाँ छन्? हेर्नुहोस्, नेपाली नागरिक हो बिचरा उनी पनि होइन, सहकारी ठगीमा परे होइन, उनको जायज थानी छ अरबौँको भने त पहिलो राज्यको धर्म के हुन्छ भन्दा आफ्नो नागरिकको जीवधनको सुरक्षा गर्ने, खोजेर ल्याउने, त्यस पछाडि बल्ल उसका चाहिँ आफ्ना काम कारबारको सन्दर्भमा होइन, अनि बल्ल राज्यले अनुसन्धान गर्ने हो क्या। अनि यो सरकारले पनि जीबी राई खोजेन। हेर्नुहोस्, अघिल्लो सरकारको गृहमन्त्री कृष्ण सिलोट के अरे हाम्रो चाहिँ रमेश लेखकले पनि जीबी राईलाई खोजेनन् होइन। त्यो हुँदाखेरि त के देखियो भन्दा अब जीबी राई नै के हो, जीवितै हो कि होइन भन्ने मान्छेलाई पर्यो क्या अहिले होइन। त्यो गर्दा राज्यले जीबी राईलाई खोजोस्, खोजेर ल्याएर कानुनी दायरामा ल्याउने बित्तिकै उनले चाहिँ बयान दिइहाल्छ नि त, उनको बयानबाट पुष्टि भइहाल्छ नि रवि लामिछानेको संलग्नता छ कि छैन भन्ने कुरा। अनि किन अहिले चाहिँ यहाँ अँध्यारोमा ढुङ्गा हान्न पर्यो? त्यसले गर्दा पहिला यो सहकारीको मुद्दा समाधान गर्नको निमित्त जीबी राईलाई कराप झ्याप पार्नु पर्यो। त्यो भन्ने बित्तिकै करिब करिब जीबी राईलाई पक्राउ गर्ने बित्तिकै 50% सहकारीको समस्या समाधान हुन्छ, 50%। अनि उनको जायज जे छ बेचबिखन गर्ने, पीडितलाई बाँडिदिने, हेर्नुहोस् दामाशाहीमा बाँडिदिने। अनि त्यति गर्ने बित्तिकै पीडितहरू पनि रमाउँछन्, मुलुक त निर्वाचनमा गइहाल्यो त जनता निर्वाचनमा होमिने बित्तिकै अब अहिले त न सहकारी पीडितहरू निर्वाचनमा जाने मनस्थितिमा छन्, न बैङ्क पीडितहरू, न लघुवित्त पीडितहरू। अब हुँदा हुँदा लागेको छेउछेउ यसो हिँड्दाखेरि होइन चाहिँ तपाईँको चाहिँ अब कोरिडोरको बाटो छोटो हुन्छ, त्यो टाढो हिँड्नुपर्छ, च्याप्पै समातिहाल्छ मान्छेले। यो अर्को थप 20 मिटर भनेको चाहिँ के हो तपाईँले बोलिदिनु पर्यो। यो अदालतले किन यो अर्को थप 20 मिटर भनेको? हामीले तिरो तिरेर राजस्व बुझाएर लाल पूर्जा लिएर नक्सा पास गरेर घर बनाएका छौँ जीवनभरको कमाइले। अब अहिले अदालत अर्को थप 20 मिटर भनेर आयो, किन यो भयो तपाईँले बोलिदिनु पर्यो भन्छन्। अब उनीहरू करिब करिब 5 लाख घर छ, 5 लाख घरको 4 जनाको दरले पनि सडकमा आयो भने 20 लाखजना सडकमा आउँछन् भोलि नै। हेर्नुहोस् परिस्थिति त्यो छ, मान्छे डिप्रेसनको रोगी भइसकेको छ। हेर्नुहोस् यो चाहिँ तपाईँको चाहिँ थप 20 मिटरको कुराले। अब यहाँनिर एउटा छ, अब अर्को बैङ्कको चाहिँ ब्याजको कुरा छ। हेर्नु हिजोका दिनमा बैङ्क घर घरमै गएर तेल लगाएर लैनो लौन हजुर लोन लिइदिन पर्यो, बैङ्कमा पैसा थुप्र्यो भन्यो होइन, रियल इस्टेटका व्यापारीहरूलाई होइन चाहिँ तपाईँको चाहिँ अपार्टमेन्टदेखि लिएर चाहिँ घर जग्गामा कारोबार गर्ने व्यापारीदेखि लिएर अरू व्यापार व्यवसाय उद्यम गर्नेहरूलाई। अब अहिले व्यापार व्यवसाय अलिकति चाहिँ सुस्ताएको अवस्था छ, त्यो पनि राज्यको कारणले गर्दा। राज्यले तत्कालै मालपोत कार्यालयलाई सर्कुलर जारी गरेर किता कार्ड चाहिँ हिजोका दिनमा जस्तै सहज बनाइदिने हो भने अहिले नै बैङ्क चलायमान भइहाल्छ, अहिले नै घर जग्गाको कारोबार भइहाल्छ, यो समस्या हुन्थेन क्या। तर राज्यले पनि त्यहाँ हलो अड्काएर बस्दियो। हेर्नुहोस् है, जनतालाई जबरजस्ती चाहिँ तपाईँको अहिले चाहिँ राज्यले चाहिँ कोपमा पारिरहेछ क्या। व्यवसायीलाई व्यवसाय गर्ने वातावरण छैन, अरू चाहिँ रियल इस्टेटको कारोबार गर्ने होइन, चाहिँ तपाईँको चाहिँ यता अपार्टमेन्ट लगायतका चाहिँ कारोबार गर्नेलाई पनि चाहिँ तपाईँको त्यो वातावरण राज्यले बनाएको छैन। अब अहिले बैङ्क के गर्छ भन्दा आजै पैसा तिर, भोलि नै पैसा तिर, पर्सि नै तिर, कालो सूचीमा राखिदिन्छु, पत्र काट्छु, मान्छे पठाउँछु। ल के गरायो बैङ्कले? लोन दिने हो, लोनको ब्याज खाने हो क्या, जनताको ज्यान खाने होइन। खबरदार, हेर्नुहोस् यो बैङ्कले जनताको ज्यान खान खोजिसक्यो अहिले यो लघुवित्त र सहकारीले। त्यहाँदेखि यसमा पनि राज्यको ध्यान जान पर्ने, यो त नागरिकको सरकार हो नि। म भन्छु कि बैङ्कको ब्याजबाट पीडित भएकाहरू तपाईँहरू पनि समूह बनाउनु, सरकारसँग तुरुन्त वार्ता गर्न जानुहोस्। हेर्नुहोस् रियल इस्टेटको कारोबार गर्नेदेखि लिएर घर जग्गाको अरू चाहिँ तपाईँको चाहिँ अपार्टमेन्ट विभिन्न ठाउँमा उद्यमी गर्नेहरू। अब तपाईँ हामी अहिले भर्खरै चाहिँ तलबाट आउँदाखेरि पसलका अधिकांश पसल खोल्नेहरू बैङ्कबाट लोन लिएका छन्, सहकारीबाट लोन लिएका छन्, व्यापार व्यवसाय ठप्प छ, निदाएर बस्नुपर्ने अवस्था छ, झिँगा धपाएर बस्नुपर्ने अवस्था छ। बल्ल बल्ल एउटा ग्राहक चाहिँ पसलमा छिर्यो भने चाहिँ तपाईँको चाहिँ दसैँ आए जस्तो खुसी मनाउनु पर्ने अवस्था छ, तै पनि किन्छ किन्दैन ठेगान छैन, अवस्था त्यस्तो छ क्या अहिले। कोही कतै पनि चाहिँ तपाईँको व्यापार व्यवसाय चाहिँ फस्टाएको छैन। ठुला ठुला मलहरू हेर्नुहोस् त, अब अहिले हेर्नुहोस् त, अनि ठुला ठुला मलहरू न अहिले आजभन्दा 6-8 वर्ष अगाडि मलमा यतिको मान्छे ताती हुन्थ्यो, अब अहिले मल पनि चाहिँ तपाईँको चाहिँ सुक्खा आराम छ, सपिङ कम्प्लेक्सहरू सुक्खा आराम छ।
मैले यो कुरा दुर्गा प्रसाईले भनेको थिएँ, आज वार्ताको अन्तिम निर्णायकमा दुर्गा प्रसाई।
हेर्नुहोस् धन्न चाहिँ एउटा मल्टिप्लेक्स हल बनाएको छ र अलिअलि मान्छे फिल्म हेर्न जान्छन् र यसो चाहिँ चहलपहल देखिएको छ, होइन भने सटर कुनै पनि सटरमा दिनका चाहिँ तपाईँको बोनी पनि हुँदैन, परिस्थिति त्यो छ। अब यो परिस्थितिमा मुलुकलाई त निकासतिर लानको निमित्त एउटा राम्रो अर्थनीति बनाउने, यो चाहिँ तपाईँको चाहिँ मालपोत कार्यालयले चाहिँ तपाईँको चाहिँ यो नेपाल सरकारको चाहिँ तादुकको चाहिँ मन्त्रालयले, भूमि मन्त्रालयले मन्त्री परिषदको निर्णय गरेर अथवा के हुन्छ चाहिँ यो किता काठ फुक्का गर्ने, फुक्का गरेर सहज बनाइदिने, त्यो पहिलाको भन्दा पनि अझै सहज बनाइदिए हुन्छ कि के फरक पर्छ? राज्यलाई राजस्व आइहाल्छ होइन, जग्गाको कारोबार हुँदा पनि राज्यलाई राजस्व आउने हो, राजस्व बढ्ने हो होइन, मान्छेले पनि चाहिँ खरिद बिक्री गर्छन् होइन, कमसेकम चलायमान त बनाउनु पऱ्यो नि बजारलाई, मार्केटलाई चलायमान बनाउनु पऱ्यो क्या। उता राष्ट्र ब्याङ्क भन्छ बजारमा पैसा थुप्रो, हप्ताको 40 अरबको दरले तान्छ, 20 अरबको दरले राष्ट्र ब्याङ्कले पैसा खिच्या छ। यता जनताको हातमा चाहिँ पैसा नपरेर फत्राक फत्राक छ, ब्याज कसरी तिर्ने, साउ कसरी तिर्ने, बैङ्कले दैनिक डन्डा लागेकोलाई छ। हेर्नुहोस् उल्टो चाहिँ तपाईँको चाहिँ बैङ्क अहिले चाहिँ तपाईँको चाहिँ हुँदा हुँदा परिस्थिति के भइसक्यो भन्दा यो लघुवित्त र सहकारीको जस्तै समस्या अहिले बैङ्कमा आइसकेको छ। त्यस कारणले गर्दाखेरि हो यो चुनौती यसरी लड्न पर्ने अवस्थामा पार्टीभित्र आन्तरिक झगडा गर्छन्, हिचलो गर्छन् होइन, नयाँ आउँदाखेरि अलिक केही उत्साह हुन्छ कि अथवा नयाँले चाहिँ ऐन नियममा परिमार्जन गर्छ कि, सबैलाई चाहिँ तपाईँको चलायमान बनाउँछन् कि, सबै क्षेत्र चाहिँ तपाईँ चलायमान हुन्छ कि, अझ वित्तीय क्षेत्र हो, सबैभन्दा ठुलो क्षेत्र वित्तीय क्षेत्र हो, वित्तीय क्षेत्र नै चलायमान भएन भने त्यो मान्छे प्यारालाइज्ड हुन्छ। तपाईँलाई दुई आठ खुट्टा बाँधेर 1000 मिटरको चाहिँ तपाईँको दौडमा सहभागी हो भनेर चाहिँ सम्भव छ? अहिले बैङ्किङ सेक्टरले गरेको त्यही छ, हातखुट्टा बाँधिएको छ, बेचेर चाहिँ तिर्न पनि मिल्दैन क्या। बैङ्कमा राखेको जग्गा छ, अरबौँको छ, तिर्न पनि छ करोडमा, 2-4 करोड। अनि त्यो अरबौँको सम्पत्तिमध्ये एउटा टुक्रा बेचेर तिर्छु नै भन्दा पनि उसले रोका राखिदिएको छ, फेरि तिर्न मिल्दैन। हेर्नु त हातखुट्टा बाँधिएको। अनि जनतालाई यो त सिधै चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको चाहिँ मर भने होइन, के हो यो? अनि राज्यले यस्तो नीति लिन पाइन्छ? कहाँ हुनुहुन्छ अर्थमन्त्रीज्यू, कहाँ हुनुहुन्छ चाहिँ भूमि सुधार मन्त्रीज्यू? हेर्नुहोस्, उहाँहरू अर्थको विज्ञ भने होइन, कानुनको विज्ञ भने होइन, गर्नु पर्दैन त्यो। त्यस कारण यतातिर जानुपर्छ। अब अहिले नै यत्रो समस्याको चाङमा कसरी चुनाव हुन्छ, कसरी सम्भव हुन्छ चुनाव? त्यही त अब यहाँ त हेर्नुहोस्, मैले त के देखाएको छु भन्दा अब यो ज्यान बचाउने चाहिँ समय हो। हेर्नुहोस्, यो पार्टीभित्रको यो हानाहान ताका ताक जो देखिया छ नि, ल हेर्नुहोस् त,
अब निर्वाचन आयोगमा अहिले हानाहानै भइरहेछ क्या, भित्र प्रहरीको बिचमा दुईतिर संस्थान बसेर गगन थापाको ठाउँमा पानीको फोहोर हान्ने तयारीमा छ,
कस्तो कुराहरू हुन्छ। बिहानै चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगभरि सशस्त्र प्रहरी यसरी बोल्नु लिएर बसेको छ, हान्ने स्थिति भइसक्यो।
पानीको फोहोर हान्न लागिसकेको छ त्यहाँ अस्ति
ल हेर्नुहोस्, हानाहान काटाकाटको स्थिति हुन्छ। अब हेर्नुहोस् है, अब तपाईँ कुरा हुन्छ, अब गगन थापा पक्षधरले जहाँ मिटिङ गर्छ शेरबहादुर देउवा पक्षधर त्यहीँ जान्छ।
काङ्ग्रेसमै यस्तो हुन लाग्यो।
त्यो हेर्नुहोस्, पार्टी कार्यालय त कब्जा नै गरिसक्यो शेरबहादुर देउवा पक्षधरले। अब उनीहरू पनि त्यत्रो समयसम्म सत्तामा बसेकाहरू, भत्ता खाएकाहरू, कमाएर चाहिँ ढाडेर बसेकाहरू छ, पैसा जति पनि छ, उनका वरिपरि चाहिँ केटाहरू पनि छ, कार्यकर्ता पनि छ।
हो नि।
हेर्नुहोस् त, अब भोलि हेर्नुहोस् त गाउँमा कति बेला कहाँ के घटना हुन्छ, भवितव्य हुन्छ भन्ने नै चाहिँ तपाईँको चाहिँ ठेगान हुने परिस्थितिले सिर्जना भएको छ। त्यही भएर यसको निकास निकाल्नु, निकासबाट नै समस्याको समाधान गर्नुपर्छ। खालि व्यक्ति केन्द्रित गरेर अथवा चाहिँ तपाईँको चाहिँ सरकार चुनाव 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 भनेर होइन, कमसेकम चुनाव अगाडि यी अहिले मैले भनेका केही चाहिँ जनताका आधारभूत समस्या समाधान गर्न पर्यो, होइन भने चुनाव सम्भव छैन।
अब यतापट्टि लड्छ चुनाव जहिले होला हेर्दै जाउँ, तर बालेन शाहले राजीनामा दिँदैछन् अब 4 गते। उनी एकदम चर्चित व्यक्ति, राष्ट्रमा प्रवेश गरेपछि एउटा तरङ्ग जनकपुर धामबाट चाहिँ एउटा मधेसको पुत्रको रूपमा अगाडि बढ्ने भन्ने किसिममा मनिष झाले हिजो एउटा घोषणा गरे र त्यसबाट अगाडि बढ्ने र झापा हुँदै चुनाव लड्ने भन्ने एउटा कुरा छ। जे भए पनि बालेन शाहको यो इन्ट्री र उनको एउटा welcome programme कस्तो, यसले कस्तो किसिमको माहौल ल्याउँदैछ, जबकि नेपालको राजनीति नयाँ हुने भविष्यको प्रधानमन्त्रीको रूपमा अगाडि बढ्दैछ नि।
यस्तो छ, पहिलो कुरो त मधेसको छोरो बालेन शाह, मधेसको छोरोले पहिलो पटक यो देशको प्रधानमन्त्री हुने त्यो सम्भावना नजिक छ होइन। रास्वपाले घोषणा नै गरिसक्यो अबको प्रधानमन्त्री बालेन शाह। आजसम्म जनजातिको छोरो पनि प्रधानमन्त्री भइसकेका छन्, मरिचमान सिंह श्रेष्ठ होइन। बाहुनको छोरा र बाहुनको छोरी त पटक पटक भइ नै हाले होइन। अब मधेसको छोरो प्रधानमन्त्री हुन बाँकी छ यो देशमा होइन, दलितको मधेसको छोरो बाँकी छ। त्यो हुँदाखेरि मधेसको छोरोले प्रधानमन्त्री पाउने भयो भनिसके पछाडि चाहिँ तपाईँको चाहिँ तराईतिर अहिले स्लोगनै लागेको छ होइन, अब की बार बालेन सरकार भनेर। हेर्नुहोस् है, अब बालेन सरकार हो भनिरहेको छ होइन, अब की बार बालेन सरकार, हेर्नुहोस् त्यसरी नारा लगाइसक्यो। विदेशबाट आउनेहरूले पनि के भनिरहेछन् भन्दा चाहिँ तपाईँको चाहिँ बालेन सरकार भनेर आइरहेछन्। त्यो ढङ्गको माहौल अहिले देखियो क्या होइन। अब के हो त्यो देखिया छ सोसियल मिडियामा, त्यो चाहिँ एउटा माहौल चाहिँ छ। तर यो हुँदा हुँदै पनि जुन ढङ्गको उहाँहरूले निर्वाचन क्षेत्र चाहिँ तपाईँको छान्नु भएको छ नि, यो निर्वाचन क्षेत्र छनौटको हिसाबले भन्ने हो भने चाहिँ अहिलेको यो काङ्ग्रेसको चाहिँ घर झगडा भन्दा नि निर्वाचनको अगाडि हुने त्यो एकदम ठुलो चाहिँ हानाहार मारामारको स्थिति चाहिँ म अझै देख्दैछु। किन भन्दा उता ओली झापा जिल्ला मेरो किल्ला भनिरहेछन्, उता बालेनको टिम देशव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ अध्ययन सर्वेक्षण गर्दाखेरि झापामा रास्वपाको 48% भन्ने छ। हेर्नुहोस् अहिले घन्टीमा मत आउने, त्यसमाथि पनि केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा त 56% भन्ने छ। एज अ होल झापामा 48%, केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा 56% मत आउँछ भनिसके पछाडि उनी काठमाडौँ र महोत्तरी छोडेर झापा जान लागेको। काठमाडौँ र महोत्तरी भन्दा पनि कम्फर्टेबल चाहिँ झापा भनेर आयो क्या अहिले बालेन शाहको निम्ति। त्यसमा पनि झापाको 5 है, लिङ्गदेनलाई हराउन भन्दा पनि ओलीलाई हराउन सजिलो छ भन्ने रिपोर्टिङ आयो झापाको 5वटा निर्वाचन क्षेत्रमध्ये। त्यो हुँदाखेरि अहिले जुन ढङ्गले प्रतिस्पर्धात्मक निर्वाचन त फेरि त्यही त हो नि होइन। यो प्रत्यक्ष पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत जुन जुन निर्वाचन क्षेत्रमा उसको मतदानमा नाम भए पनि ऊ जहाँ पनि गएर लड्न पाउँछ होइन।
अन्तिम आवरमा
यो चाहिँ के हो भन्दा जस्तै यो स्थानीय तहमा पाउँदैन, त्यही स्थानीय तहको मतदाता हुनुपर्छ, प्रदेशमा त्यही प्रदेशको हुनुपर्छ।
होइन, क र ख छ भने क र खकै मिल्नुपर्छ। तर यो सँगै निर्वाचनमा चाहिँ तपाईँ झापामा जन्मेको झापामा मतदान चाहिँ केन्द्रमा चाहिँ मत हाल्ने भए पनि तपाईँ रुकुम रोल्पातिर गएर उठ्न पाउनुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ पहिला नेताहरूले आफूलाई सुरक्षित बनाउनको निम्ति यो राखेको हो। त्यो प्रचण्ड अब रोल्पा जाने के रुकुमतिर जाने भन्ने छ नि, होइन।
रुकुम
त्यो हुँदाखेरि मलाई जहाँसम्म लाग्छ अब प्रचण्ड चितवन गोर्खा हुँदै रुकुम पुगे, अब बालेन शाह झापा गइसकेपछि केपी ओली झापा पाल्पा डोल्पा हुँदै उनी चाहिँ रोल्पातिर पुग्छन् होला। त्यो भयो भने यतापट्टि रुकुम उतापट्टि रोल्पा, प्रचण्ड र ओलीलाई सँगसँगै पनि पर्छ। त्यता हुँदा अब अनेक गर्न मिल्छ नि त त्यहाँ त, होइन, पहाडी इलाका छ, अनेक गर्न मिल्छ, जित्न सजिलो पनि हुन्छ। होइन भने मलाई जहाँसम्म लाग्छ यसपालि केपी शर्मा ओलीलाई झापाबाट बालेनले विस्थापित चाहिँ गर्छन्, त्यो अवस्था आइसक्यो।
त्यो अवस्था आइसक्यो है।
त्यो उनीहरूको रिपोर्टिङ है, फेरि उनीहरूको रिपोर्टिङ अनुसार अहिले 300 जना, तपाईँलाई चाहिँ याद छैन होला, 300 जना 10 दिन जति भइसक्यो बालेनको टिम चाहिँ तपाईँ देशभरिमा कुदिरहेछ। हेर्नुहोस् होइन, उनले त्यो रिपोर्टिङ गरिरहेछन्। त्यो हुँदाखेरि काठमाडौँ र महोत्तरी भन्दा पनि झापा कम्फर्टेबल देखाएका छन्। हेर्नुहोस्, र पार्टी कार्यालयको निम्ति घरै खोजिसक्यो भनेर आइसक्यो यहाँ, होइन, 3-3वटा घर खोजिसक्यो भनेर समेत आइसक्यो न्युज।
हो,
हेर्नुहोस्, अब अन्तिम निर्णय त उनीहरूले गर्ने हो, होइन। महोत्तरीको जनताले फेरि यहीँ आउनुपर्छ भनेका छन् रे, स्थानीयहरू सब आए अस्ति भन्दैछन्, होइन। त्यो हुँदाखेरि उनी महोत्तरी नै फर्किनु पनि सक्ने सम्भावना देख्छु। तर आज त समाचारै आइसक्यो बकाइदा रास्वपाको नेताहरू फलानु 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 ठाउँबाट उठ्ने भनेर।
आयो,
त्यो हेर्दाखेरि त बालेन शाह झापा 5 आइ नै सक्यो।
त्यो आयो। अब यो सँगसँगै
अब आज 2 गते भयो, अब 3टा दिन बाँकी छ। 4 गते उनले महानगरपालिकाबाट राजीनामा दिँदैछन्, 4 गते गएर शपथ लिँदैछन् रास्वपाको कार्यालयमा गएर वरिष्ठ नेताको।
हो, गुड।
हेर्नुहोस् है, 5 गते जनकपुर जाँदैछन् मनिष झा सहितको चाहिँ स्वर्णिम वाग्ले सहितको टिम। स्वर्णिम वाग्लेले बालेन शाहलाई भोलिका दिनमा तपाईँ प्रधानमन्त्री भइसकेपछि अर्थतन्त्र यसरी अगाडि बढ्नुपर्छ भनेर ब्रिफ गरेछन् दैनिक रूपमा। अहिले बालेन शाहलाई स्वर्णिम वाग्लेले क्लास लिइरहेछन् अर्थतन्त्रको विषयमा, त्यो हामीले देखिरहेछौँ नि, होइन?
जनतालाई बुझाउनको लागि।
हो, क्लास लिइरहेछन् अर्थतन्त्र यसरी अगाडि बढाउनुपर्छ भनेर दैनिक पढाएको पढाइछन्। अहिले कामै चाहिँ स्वर्णिम वाग्लेको बालेन शाहलाई पढाउने, कसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ तिखर बनाउने, होइन? देश चलाउने मान्छे चाहन्छु नि होइन नि त, हिजोको जस्तो फ्याट स्ट्याटस लेखेर त हुँदैन, होइन? अब अहिले त काम गर्नुपर्छ फिल्डमा, त्यो हुँदाखेरि त्यो छ। अब अर्को 5 गते जनकपुरमा गएर जानकी मन्दिरबाट आशीर्वाद लिइसके पछाडि उनी झापा हान्ने नि दल बल सहित चाहिँ तपाईँको चाहिँ मनन गर्न जाने भन्ने छ। अब यो हुँदाखेरि त अब हामीले त्यति बेला पनि भन्यो, बाहरू हो तिमीहरू सुध्र, तिमीहरू नसुध्रेको कारणले गर्दा बालेन आए, काठमाडौँबाट तिमीहरूलाई बढारे के हो नि त, होइन? अब झापाबाट पनि बढार्छन्, हेर्दै जाउँ रिजल्ट के आउँछ, त्यो चाहिँ अब फागुन 21 मा निर्वाचन भयो भने निर्वाचनले देखाउँछ।
अब यहाँ जस्तै बालेनले चाहिँ काठमाडौँ 2 को होल्ड गरेको अवस्थाले गर्दा सोभिता गौतम चाहिँ चितवन 3 मा जाने, रेणु दाहालसँग भिड्ने, विक्रम पाण्डे लगायतका नेता भन्ने कुराको एक किसिमको फाइनल भयो जस्तो बुझिन्छ। सोभिता गौतम पनि अत्यन्तै एकदम चर्चित, धेरैले मन पराएकी नेत्री राष्ट्रसभामा। तपाईँलाई के लाग्छ त्यहाँ कस्तो किसिमको हुँदैछ?
अब यस्तो छ हेर्नु, अब चुनावको मुखमा छ, होइन? अब पुरानो पार्टीलाई भोट मागिदिने कुरा आएन, नयाँबाट आश छ। मेरो चाहिँ सुझाव के हुन्छ भन्दा सोभिता गौतमलाई तपाईँ काठमाडौँ 2 मै बस्नुहोस् भन्ने हुन्छ, होइन? अब उहाँसँग मेरो राम्रो चिनजान पनि छ। त्यो हुँदाखेरि उहाँ एकदम चाहिँ तपाईँको पोलिटिकल्ली पनि खारिएको नेता, उनलाई जिताएरै ल्याउनुपर्छ सङ्घीय संसदमा, कानुन बनाउने ठाउँमा पुर्याउनै पर्ने नेता हो। उस्तै पऱ्यो भने नेपालको पहिलो गृहमन्त्री बनाउनु पर्ने चाहिँ महिला हो, होइन? चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ सोभिता गौतम भनेको। त्यो हुँदाखेरि उनलाई चाहिँ स्योर सर्ट जित्ने ठाउँमा राख्नुपर्छ, त्यो काठमाडौँ 2 नै हो। अब चितवन 3 मा जाँदाखेरि अब चितवन त अब रास्वपाको लाल किल्ला त भइसकेको छ, होइन? त्यहाँ कसैले पनि कोहीको माइबाप गए पनि, होइन, चाहिँ तपाईँको चाहिँ रेणु दाहाललाई एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, अरू पार्टी जतिले साथ दिए पनि त्यहाँ जित्ने त रास्वपाको उम्मेदवारले हो हुन चाहिँ। त्यहाँ विक्रम पाण्डे पनि हार्छन् यसपालि, होइन, उनले पनि सक्दैनन्। तर म अझै पनि के देख्छु भन्दा अब रेणु दाहालले पनि त्यहाँ अलिअलि काम गरेकी छिन्, हेर्नुहोस्, होइन? काम गरेको आधारमा जनताले चाहिँ तपाईँको चाहिँ उनलाई पनि रोज्न सक्छ। त्यो हुँदाखेरि त्यहाँ कम्पिटिसन हुन्छ, हेर्नुहोस्। कम्पिटिसनमा बाजी त रास्वपाकै उम्मेदवारले मार्छ, मार्न चाहिँ बाजी त, तर त्यो टफ कम्पिटिसन हुन्छ क्या त्यहाँ, टफ। हेर्नुहोस् को के हो भन्ने कुरा ढुकढुकको राजनीति क्या, ढुकढुकको, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि उनले काठमाडौँ 2 का जनतालाई दिएको बाचा पनि पुरा गर्न बाँकी छ। 5 वर्षको पुरा समय पनि काम गर्न पाइनन्।
त्यस कारणले गर्दा यसपालि सोभिता गौतम काठमाडौँ 2मै बस्नुपर्छ, मेरो चाहिँ त्यो जिकिर हुन्छ। तर अब उहाँहरूले सोभिता गौतमको फेरि यसपालि चितवन अलि तारन्तार छ।
हो, एकदम।
हिजो मात्रै पनि देवघाटमा गएर नुहाएर स्नान गरेर होइन चाहिँ तपाईँको चाहिँ चितवनका जनतासँग भलाकुसारी गरेको देखिया छ। चितवनको चाहिँ जनताहरूले फेरि उनलाई चाहिँ औधी मन पराएको पनि देखिया छ है, चाहिँ राम्रै चाहिँ मन पराएका पनि छन्। त्यो हुँदाखेरि उनले चाहिँ तपाईँको चाहिँ हुन त निर्वाचन रिक्सै मोल्ने हो होइन, चाहिँ तपाईँको यो गोप्य मतदान हो, कसले कहाँ के हाल्छ थाहा हुँदैन नि त होइन। हिजोका दिनमा पनि सोभिता गौतमले जित्छ भनेर कसले पत्याएको थियो र जितिन् होइन, राम्रै मत ल्याएर जितिन् होइन, राम्रै मतान्तरले जितिन् होइन।
हो, एकदम मजाले जित्यो।
अब पनि झन् चाहिँ तपाईँ स्ट्रङ भएको छ, त्यो हुँदाखेरि जित्ने त पक्का छ। तैपनि म के भन्छु भन्दा काठमाडौँ 2 का जनतालाई माननीय सोभिता गौतमले दिएको बाचा पुरा गर्ने बाँकी छ। त्यो हुँदाखेरि उनी काठमाडौँ 2मै बस्नुभयो भने उत्तम हुन्छ।
अब अन्तिममा जस्तै बालेन शाहको अत्यन्तै नजिकका मित्र अथवा महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे राजेन्द्र उनी पनि काठमाडौँ 4बाट उठ्ने अथवा राजनीतिमा होमिने राजसभाबाटै जाने भन्ने कुरा उनले आज निर्णय गरिसकेका छन्। अब यो राजु पाण्डेका चर्चित उनका भनाइ र उनले गरेका कुरा हामीलाई थाहा छँदैछ। कस्तो किसिमको उहाँले पनि राजनीतिमा आएर केही गर्छु भनेर आउनुभयो के लाग्छ?
हेर्नुहोस्, काठमाडौँ 4मा गगन थापालाई काठमाडौँ 4का जनताले 3 चोटि त चुनाव जिताए, एकचोटि चाहिँ उनी समानुपातिकबाट सभासद भए, चारचोटि निर्वाचित गरेर पठाउँदाखेरि र एकचोटि मन्त्री बनाउँदा पनि गगन थापाले एउटा कपनको ढल समेत पनि खोल्न सकेनछन्। त्यो कपनको ढल पनि महानगरपालिका राजु पाण्डेको नेतृत्वमा गएर खोल्न पर्यो। अब काठमाडौँ 4का जनताले गगनलाई भोट दिने कि राजु पाण्डेलाई भोट दिने भन्ने कुरा त्यही कपनको ढल हेरे हुन्छ, कसले काम गर्छ भनेर। आज कपन हेर्नुहोस् त डुब्यो, यसपालि डुब्यो, डुबेन। हरेक वर्ष कपन डुब्थ्यो, यसपालि कपन डुबेन।
हो,
यहीँबाट छान्नुहोस् गगन हो कि राजु पाण्डे हो। हेर्नुहोस्, अब उनी पनि त एउटा कर्मचारी भए पनि कर्मचारीको त माथिल्लो तहको कर्मचारी हो महानगरपालिकाभित्रको होइन।
एकदम
त्यो हुँदाखेरि चाहिँ गगन थापाको निमित्त चाहिँ राजु पाण्डे काठमाडौँ 4मा गयो भने गगन थापा लज्जास्पद हार बिहोर्नुपर्छ। एउटा त नेपाली काङ्ग्रेसले नै भोट दिँदैन उनलाई, नेपाली काङ्ग्रेस टुक्रेको अवस्थामा हेर्नुहोस् है कति गाह्रो छ होइन। गगन थापा अब आधिकारिक भएनन् भने झन् चाहिँ सिद्धि नै हाले। हेर्नुहोस्, आधिकारिकता चाहिँ शेरबहादुर देउवाहरूले पायो भने सकिने हाले। गगन थापाले आधिकारिकता पाउँदा पनि शेरबहादुर देउवा पक्षधरले त उनलाई भोट दिँदैनन्।
एकदम
नदिँदाखेरि जो गए पनि रास्वपाले लट्ठी नै उठायो भने पनि काठमाडौँ 4मा यसपालि बाजी मार्छ।
त्यो स्थिति चाहिँ अझ डेभलप भयो।
त्यो स्थिति हुन्छ उनीहरू फुटेको कारणले गर्दाखेरि। अनि गगन थापासँग एमालेको पनि रिस छ, त्यो हुँदाखेरि एमालेकै नेता कार्यकर्ताले पनि गगन थापाका विरोधीलाई भोट हालिदिन्छन् यसपालि त्यहाँ। किन भन्दा अहिले तपाईँ यसो सोसियल मिडिया हेर्नुहोस् त, रास्वपाको नेता बालेन शाहको चिन्ता रास्वपालाई भन्दा एमालेलाई भएको छ अहिले।
हो,
ए झापामा पुर्याएर बालेनलाई हराउने भए, राजनीति शहीद बनाउने भए भनेर रोइकिराइ गरेका छन्। काङ्ग्रेसको चिन्ता काङ्ग्रेसलाई भन्दा अहिले एमालेलाई छ। गगन थापा नेता होइन अभिनेता हो भन्न थालेका छन्। हेर्नुहोस् है त्यहाँ। भनिसकेपछि गगन थापाप्रति यति चाहिँ अहिले एमाले रिसाएको छ। गगन थापाले यो नगरेको भए शेरबहादुर देउवा र एमालेको चुनावी गठबन्धन हुन्थ्यो।
हो, एकदमै थियो। अब चाहिँ त्यो होइन फेरि।
त्यो टुट्यो। हेर्नुहोस्, त्यो टुट्ने बित्तिकै के भयो भन्दा अहिले काङ्ग्रेसको पनि आँखाको तारो गगन देउवा काङ्ग्रेसको, यता एमालेको पनि आँखाको तारो गगन। यदि एमालेको उम्मेदवारले अब जित्ने स्थिति भएन भने, किन भन्दा एमाले त त्यहाँ जित्दै जित्दैन होइन, आजसम्म जितेको इतिहासै छैन। त्यो जित्ने स्थिति नहुँदाखेरि उसले के गर्छ भन्दा घन्टीमा भोट घोट्याउँछ। त्यो हुँदा सजिलै राजु पाण्डेलाई चिट्ठा पर्छ यसपालि। त्यो परिस्थिति मैले देख्छु।
भनेपछि यो एउटा चाहिँ राजनीतिक विग्रहले पनि यो ल्यायो।
हो, यो पार्टीमा टुटफुट र राजनीतिक विग्रह पार्टी मिल्न नसक्दा घर झगडा हुँदाखेरि छिमेकीलाई फाइदा हुने हो क्या। तपाईँले बुझ्नु न, तपाईँको घरमा दाजुभाइ अथवा चाहिँ तपाईँको चाहिँ अरू चाहिँ परिवारका सदस्य झगडा भयो भने त्यसको फाइदा चाहिँ चियाएर झ्यालबाट चियाएर छिमेकीले लिन्छ क्या। अब अहिले पनि नेपाली काङ्ग्रेस र एमालेमा त्यही हुन्छ। एमाले भित्र पनि नफुटे पनि चर्किसकेका छ। ईश्वर पौडेल विद्या भण्डारीहरूले नै चाहिँ तपाईँको चाहिँ ओलीहरूलाई हराउँछन्। अहिले झापामा बालेनको ब्याकअप, बलियो ब्याकअप, त्यही पनि फुल चार्जको ब्याकअप भनेको विद्या हो अहिले झापामा। हेर्नुहोस्, ओलीलाई हराएरै छोड्छन् जसरी भयो भने बालेनलाई जिताएर, त्यसको निमित्त विद्या भण्डारी नै चाहिँ त लाग्छिन्। हेर्नुहोस्, यता गगन थापालाई हराउनुको निमित्त एमाले नै लाग्छ, काङ्ग्रेसै लाग्छ।
भनिसके पछाडि त यसपालिको चाहिँ निर्वाचन चाहिँ बहुत रोमाञ्चक र कसैले नसोचेको रिजल्ट ल्याउने खालको के, जस्तै त्यो पूर्णबहादुरको सारङ्गी भने जस्तो के, कसले सोचेको थियो 72 करोडको कारोबार गर्छ भनेर सोचेको थियो? अब पहिलो र दोस्रो दिन त्यहाँ टिकट बिक्री नभएर मान्छे चाहिँ हलमा मान्छे नभएको फिल्म अन्ततगत 72 करोडको कारोबार गर्यो, सुपरहिट भयो। अब त्यसको रेकर्ड यो इतिहासमा, नेपालको इतिहासमा कसैले तोड्न सक्दैन। त्यहाँदेखि कहिले कहिले त्यसरी परि आउँछ हो, त्यस्तै परिस्थिति अब निर्वाचन हुन्छ।
त्यही त, त्यस्तै हुने स्थिति हो कि क्या हो? हर्क साम्पाङ पनि म प्रधानमन्त्री त हुन्छु भन्छ, हिजो पनि बालकी गाडी भनिरहेको थिएँ, के भन्ने हो?
अब यस्तो हर्कै साम्पाङ प्रधानमन्त्री हुन्छु भन्ने कुरा त बिचरा उनलाई राजनीति थाहा रहन्छ। राजनीति थाहा भए भए प्रत्यक्ष उम्मेदवार 15 जना पनि पुगेको छैन। हेर्नुहोस्, 165 निर्वाचन क्षेत्र, त्यहाँदेखि गफै नगरौँ कि चर्चा नगरौँ उहाँको विषयमा, किन चर्चा गर्नु? हेर्नुहोस् त, बालेन शाह सँगसँगै एउटै मञ्चमा बसेर म प्रधानमन्त्री हो कि हो भने भनेछन्। हेर्नुहोस्, धेरैचोटि प्रधानमन्त्री भनेर प्रधानमन्त्री पाइने हो र? मैले गरेको कामको त कुरा छोड्नुहोस्, मेरो स्ट्याटससँग नि यिनीहरूले कम्पिटिसन गर्न सक्दैनन्, सक्छन् यति लेख्नलाई भन्छन्। के भने यो? त्यो गर्दा यो राजनीतिक चरित्र होइन। हर्क साम्पाङलाई ऊ पूर्वतिरै ठिक छ होइन, उनी चाहिँ तपाईँको त्यो मेयरै ठिक छ, सँगसँगै सङ्घीय निर्वाचनमा नउठुन् भन्छु कि यो पछिल्लो गतिविधि हेर्दाखेरि स्ट्याटस लेखाएको छ, लौ न आओ टिकट लिन भनेको छ, के रोइलो गर्नु पऱ्यो? अरू पार्टीमा टिकट नपाएर हैरान छ। हेर्नु त, यो काङ्ग्रेसको लडाइँ टिकटको लडाइँ होइन। अन्ततगत्वा त सभापति को हुने, सभापति भइसके पछाडि टिकटमा कसले हस्ताक्षर गर्ने भन्ने नै लडाइँ हो यो त होइन।
त्यही त।
काङ्ग्रेसको रासपामा टिकट नपाएर लडाइँ छ त। हर्क साम्पाङ आह्वान गरेछन्, मुस्किलले 15 जना भयो। त्यो 15 जनाको पनि फिगर यसो हेर्दाखेरि अब खै के हो के हो, 100 100 200 200 मत नकट्ने स्थिति छ। त्यसले गर्दा यो कमसेकम उनले चाहिँ यो संसदीय अभ्यास बुझ्नुपर्छ क्या। नेपालको संविधान, संसदीय अभ्यास, कति सिट चाहिन्छ प्रधानमन्त्री हुनको निमित्त, एक सिटले प्रधानमन्त्री पाउँछ कि पाउँदैन होइन। राष्ट्रिय पार्टी हुन पर्यो, पहिलो र दोस्रो दल हुन पर्यो, सकेसम्म पहिले हुन पर्यो। उम्मेदवार पाउन नसकेका दलले भोट कसरी पाउने, कसले भोट हाल्ने, अनि कसरी चाहिँ उनी चाहिँ प्रधानमन्त्री हुने, यो चाहिँ तपाईँको चाहिँ उनको त्यो चरित्र देखिन्छ नि बेला बेलामा अरूलाई खिस्याउने, हाँस्ने, फेरि हा हा गरेर हाँस्या छ, त्यो चल्दैन क्या, त्यो राजनीतिक चरित्र नै होइन। जे होस् उनले रहर गरेका छन्, रहर पुरा गर्न दिउँ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।